नमस्कार, इन्टरनेसनल डायरीका साथमा म किरण। इन्टरनेसनल डायरी सुरु गर्नु अघि अहिलेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुख्य समाचारहरू। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सुरक्षा रणनीति बनाउन राष्ट्रिय सुरक्षा समितिको बैठक सिंहदरबारमा अपराह्न बस्दैछ। आसन्न निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक जारी छ। वाम कार्यदलको बैठक पनि आजै बस्ने नेताहरूले बताएका छन्। यमपञ्चकको दोस्रो दिन कुकुरको पूजा गरी मनाइँदैछ। मुख्य समाचार हेडलाइनपछि अब इन्टरनेसनल समाचारहरू। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको महाधिवेशन राजधानी बेजिङमा सुरु भएको छ। महाधिवेशनले आगामी 5 वर्षका लागि नेतृत्व चयन गर्दैछ भने आर्थिक, राजनीतिक र कूटनीतिक योजना समेत तय गर्नेछ। सन् 2012 यता पार्टीको अध्यक्ष रहेका राष्ट्रपति सीलाई नै आगामी कार्यकालका लागि समेत सर्वसम्मत चयन गर्ने आकलन गरिएको छ। महाधिवेशनले 200 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। सो समितिले पार्टी आगामी महासचिव अर्थात् राष्ट्रपति छनौट गर्नेछ। पार्टीमा 7 सदस्यीय स्ट्यान्डिङ कमिटी छ। यसैबीच महाधिवेशनलाई सम्बोधन गर्दै राष्ट्रपति जिनपिङले चीन विश्वमै शक्तिशाली राष्ट्र बनेको दावी गर्नुभएको छ। आफ्नो मुलुकले अन्तर्राष्ट्रिय राजनीतिक प्रणालीको नक्कल गर्न आवश्यक नरहेको भन्दै राष्ट्रपति जिनपिङले नयाँ युगमा चिनिया स्वरूपको समाजवादबाटै ठूलो उपलब्धि हासिल भएको बताउनुभयो। जिनपिङले आधुनिक समाजवादका लागि 2 चरणको योजना सार्वजनिक गर्दै सो सन् 2050 सम्ममा हासिल गर्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो। चीनले वैदेशिक लगानीका लागि समेत व्यवधानहरू हटाउँदै लग्ने तथा आर्थिक सुधार गर्ने उहाँको भनाइ थियो। झिन्जियाङ, टिबेट र हङकङमा भइरहेका विभिन्न गतिविधिप्रति लक्षित गर्दै राष्ट्रपति जिनपिङले पृथकतावादबाट टाढै रहन चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि इन्टरनेसनल डायरीमा अब बाँकी प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको शरणार्थी नियोग युएनएचसीआरले पपुवा न्युगिनी स्थित बन्दीगृह बन्द भएपछि मानवीय सङ्कट उत्पन्न हुने भन्दै सो निर्णय फिर्ता लिन अस्ट्रेलियालाई आग्रह गरेको छ। अस्ट्रेलियामा अवैध रूपमा पुग्ने गरेका आप्रवासीलाई राखिँदै आएको पपुवा न्युगिनीको मानसद्वीप र प्रशान्तित क्षेत्र नौरुवा राखिने गरेको छ। क्यानबेराले मानुसद्वीप आगामी मङ्गलबारदेखि बन्द गर्ने निर्णय गरेको छ। त्यहाँ रहेका 900 बन्दीलाई कहाँ लैजाने भन्ने बारे अनिश्चित छ। अहिलेसम्म शिविरमा रहेका 2100 जनामध्ये 1250 जनालाई अमेरिकामा पुनर्स्थापना गरिने भनिए पनि सङ्ख्याको विषयमा अमेरिका सहमत नभएको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलियाली सरकारले स्थापना गरेका वैकल्पिक शिविरहरू सुरक्षित नभएको युएनएचसीआरको दाबी छ। यद्यपि यसबारे अस्ट्रेलियाले प्रतिक्रिया जनाएको छैन। इराकी सरकारी फौजले कुर्दिस लडाकुले नियन्त्रणमा लिएका थप केही क्षेत्र पुनः आफ्नो कब्जामा भएको दावी गरेको छ। निनेभे प्रान्तका अधिकांश स्थान विगत 3 वर्षदेखि कुर्दिस लडाकुले नियन्त्रणमा लिएका छन्। यो साताको सुरुवातदेखि नै किर्कुक र आसपासका क्षेत्रमा सरकारी सेना, प्रहरी र विशेष सुरक्षा फौजले कुर्दिस लडाकु विरुद्ध अभियान सुरु गरेको हो। कुर्दिस लडाकुले स्वतन्त्रताका लागि जनमत संग्रह गरेपछि सरकारले ऊ विरुद्धको अभियान थालेको हो। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई यति नै। अपराह्न 3 बजे कान्तिपुर डायरीका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।